आउनुस्, टीकापुर बनाउने अभियानमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। टीकापुर नगरपालिका भित्रका विभिन्न बस्तीहरूमा अझै विकास बन्न सकेको छैन, विकासले गति लिन सकेको छैन। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको अझै चासो पुग्न सकेको छैन। टीकापुर नगरपालिका विगतको इतिहासमा हेर्ने हो भने टीकापुर नगरपालिका राजा महेन्द्रले शासन गरेको क्षेत्रका रूपमा टीकापुर नगरपालिकालाई लिने गरिन्छ। टीकापुर नगरपालिका शैक्षिक नगरी र हरियाली नगरीको रूपमा चिनाउनका लागि अग्रज व्यक्तित्वहरूले खेलेको भूमिकाको योगदान अहिले भएको देखिँदैन। विभिन्न सामाजिक सञ्जालमा छताछुल्ल टीकापुर नगरपालिकाका ग्रामीण क्षेत्रका बाटाहरू अझै बन्न सकेका छैनन्। टीकापुर नगरपालिकामा सञ्चालनमा नरहेका विभिन्न संरचनाहरू अहिले पनि बाँझो अवस्थामा छन् र टीकापुर अस्पतालका आफ्नै समस्या छन्, उद्योग वाणिज्य सङ्घसँग आबद्ध व्यापारीहरूका आफ्नै समस्या छन्। तर पनि टीकापुर नगरपालिका पछिल्लो चरण भने गुलाबको सिटी बनाउने अभियानका रूपमा अगाडि बढेको छ र विभिन्न सङ्घ संस्थाहरूलाई गुलाबको सिटी बनाउनका लागि आह्वान गरेको छ र उहाँहरूसँग सहयोगको अपेक्षा टीकापुर नगरपालिकाले गरेको छ। साँच्चीकै टीकापुर नगरपालिकाले टीकापुर नगरपालिकाको विकास गर्न चाहेको हो भने हामी सबै जनस्तरका व्यक्तित्व सबैले हातेमालो गर्न जरुरी छ। त्यसै अन्तर्गत आज पनि श्रमदानको पाँचौं दिन चलेको छ र श्रमदानको पाँचौं दिनमा परिवार सशक्तिकरण मञ्च टीकापुरले आज टीकापुरमा टीकापुर नगरपालिकाको मुख्य चोकमा रहेको खडक चोकको बीच बाटोमा जुन कामको थालनी गर्यो, त्यो गुलाब सिटी बनाउने अभियानमा चाहिँ एकबद्धता दिनका लागि टीकापुरमा आज परिवार समाजले काम गरेको छ र उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र भोलि पनि विभिन्न सङ्घ संस्थाहरू र विभिन्न क्षेत्रबाट चाहिँ श्रमदान गर्नका लागि तमतयार भएर टीकापुरमा आउँदै हुनुहुन्छ भन्ने कुरा हामीले जानकारी पाएका छौँ।
धेरै धेरै धन्यवाद छ हाम्रो सुवर्ण अनलाइन टिभीलाई। जे होस्, आज पाँचौँ दिन टीकापुरमा जुन गुलाब सिटीको अवधारणा ल्याएर हाम्रो मेयर साहबले जुन यो योजना ल्याएको छ, यसको लागि उहाँलाई पनि धेरै धन्यवाद छ। यसमा हामी सबैले साथ दिनुपर्छ भन्ने मेरो धारणा हो। हामी हाम्रो परिवार समाज सशक्तिकरण मञ्चले आज हामीले खडक चोकमा श्रमदान गरेका छौँ एक दिन बिहान 8 बजेबाट, र यो असाध्यै सराहनीय काम छ। यसमा हामी सबैले नेगेटिभ नलिएर सबै जति पनि हामी टीकापुरवासीहरूले यसमा सम्पूर्ण एकजना मेयरले मात्र केही गर्न सक्दैन, यसमा हामी सबैको साथ रहन्छ र रहनेछ र आगामी दिनहरूमा पनि हामी यसमा श्रमदान गर्नेछौँ भन्न चाहन्छु म।
र आदरणीय दर्शकबिनहरू, तपाईँले यो भिडियो हेरिराख्नु भएको छ, कुन क्षेत्रबाट हेरिराख्नु भएको छ? मलाई लाग्छ ग्रामीण क्षेत्रमा तपाईँका विकास अझै हुन बाँकी छन्। विकासको सुरुवात एक ठाउँबाट गरिन्छ भनिन्छ नि, हजारौँ माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ भने जस्तै टीकापुरको विकासका लागि टीकापुरको नगरपालिकाको वडा नम्बर 1बाट स्टार्ट हुन खोजेको छ। यसलाई सबैले हातेमालो गर्न जरुरी छ। तपाईँ हामीले टीकापुर नबनाए कसले बनाइदिने? टीकापुरका बासिन्दालाई टीकापुर बनाउने चासो नभए कसको चासो रहने? यो विषयमा गम्भीर भएर लाग्न जरुरी छ। त्यसैले टीकापुर विकासका लागि तपाईँ हामी सबैका हातहरू अगाडि बढ्न जरुरी छन्। म यही भिडियो मार्फत सन्देश दिन चाहन्छु, टीकापुरको विकास टीकापुरको नगरपालिकाको वडा नम्बर 1बाट सुरु हुँदैछ भने यी भोलि वडा वडा बस्ती बस्तीमा विकासको बाटो हिँडोस्, विकासका ढोका खुलुन् भन्ने हाम्रो शुभकामनाका साथ यो भिडियोहरू प्रसारण गरिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेख्नुहोला र तपाईँका विभिन्न कमेन्टलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। केही फेक आइडीबाट कमेन्ट, नराम्रा कमेन्ट पनि गर्नुभएको छ, ती कमेन्टलाई पनि हामीले सकारात्मक रूपकै हिसाबले लिएका छौँ, किनभने हामी ठुलो छाती भएका मानिस। त्यसैले तपाईँ कमेन्ट गर्नुहोस् र तपाईँको कमेन्टबाट हामी सिको सिक्नेछौँ। हिजोका केही कमेन्टहरूले टीकापुरका भित्री ग्रामीण क्षेत्रका बाटोका विषयमा पनि कुरा गरिदिनु पर्यो, टीकापुर अस्पतालभित्र भएका विभिन्न व्यथितिका पनि कुरा गरिदिनु पर्यो भन्नुभएको छ। आदरणीय दर्शकबिनहरू, तपाईँको त्यो सुझावलाई मैले शिरोपण गरेको छु। तपाईँको सुझाव सदाव मेरा लागि मार्गदर्शक बन्नेछन्। त्यसैका लागि तपाईँको सुझाव अनिवार्य छ। सुझाव, प्रतिक्रिया र कमेन्ट हाम्रो कमेन्ट बक्समा दिनुहोला भन्दै आजको यो भिडियोबाट क्यामेरामा हेमन्त शाहीका साथ म यज्ञराज सिमखडा बिदा हुन्छु। हवस् त, नमस्कार। तपाईँको बाँकी पल शुभ रहोस्। धन्यवाद।